चैत्र 16 गते यी तीन राशि भएका व्यक्तिहरूलाई साढे सातीको दशा र अढैया शनिको दशाले सधैँका लागि छाड्दैछ। हो दर्शक महानुभावहरू, यी तीन राशि भएका व्यक्तिहरू चैत्र 16 गतेको बिहान यदि यो विधि गर्नु भएन भने सम्झिनुहोस्, तपाईँले साढे सातीको दशाले छोड्ने छैन भनेर। ती तीन राशि भएका व्यक्तिहरू यस प्रकार छन्। एक नम्बर राशि रहेको छ कर्कट राशि, दोस्रो नम्बर राशि रहेको छ वृश्चिक राशि, तेस्रो नम्बर राशि रहेको छ मकर राशि। यी तीन राशि भएका व्यक्तिहरू चैत्र 16 गते बिहान उठेर नुहाई धुवाई गरिसकेपछि कालो कपडा अगाडि लिनुहोला, त्यसमा कालो तिल राख्नुहोला। यदि कालो तिल छैन भने त्यसमा चामलको दाना राख्नुहोला र त्यसलाई हातमा लिएर 7चोटि आफ्नो टाउकोमा घुमाउनुहोला। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भो मिसितो बुधस्य गुरुस्य शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। यो महामन्त्र जपेर तपाईँले 7चोटि घुमाएर त्यसलाई आगोमा गएर पोलिदिए पनि हुन्छ, घरभन्दा बाहिर फालिदिए पनि हुन्छ। तपाईँ देश विदेश जता हुनुहुन्छ यो विधि गर्नुहोला, तपाईँका शनि ग्रह शान्त हुनेछन् भने तपाईँले जिन्दगीमा ठुलो चुनौती पार गरेर आएँ भनेर सम्झिँदा पनि हुन्छ। कृपया भिडियोलाई धेरै सेयर गर्नुहोला। जय महाकाली, जय महालक्ष्मी, जय महासरस्वती।